राष्ट्रपति विद्यादेवी भण्डारीको समुपस्थितिमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले मंगलबार शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएकी छिन्। उनी राष्ट्रिय सभाको उपाध्यक्षमा सोमबार निर्विरोध रूपमा निर्वाचित भएकी थिइन्। 2070मा तत्कालीन एमाले छाडेर नेकपा माओवादी केन्द्रमा प्रवेश गरेकी अर्याल माओवादीकै कोटामा राष्ट्रिय सभा सदस्य र अहिले उपाध्यक्षमा निर्वाचित भएकी हुन्। पूर्व एमाले नेत्री अर्यालको नाम एमाले पीडितको रूपमा चर्चा हुने गरेको छ। एमालेको तत्कालीन अखिल नेपाल महिला सङ्घको पोखरा अधिवेशन 2069मा अध्यक्षमा उम्मेदवारी दिने भनेकी अर्याल तत्कालीन एमाले नेत्री विद्या भण्डारी समूहको छेकबारका कारण अधिवेशनको हलमा प्रवेश गर्न नै नपाई लखेटिएको उनी आफैले काठमाडौँ फर्किएपछि बताएकी थिइन्। अनेमा सङ्घको त्यो अधिवेशनबाट लखेटिएको भन्ने उर्मिलाले 10 वर्षपछि उनी विद्या भण्डारीको समुपस्थितिमा राष्ट्रिय सभा उपाध्यक्षको शपथ लिएर सौहार्दपूर्वक शिर समेत निहुराएर भण्डारीसँग हात मिलाउने अवसर प्राप्त गरेकी छिन्। यो अवसरमा दुवैजनाको मुहारमा खुसी देखिएको छ। सायद भण्डारी र अर्यालको यसरी देखिने गरी औपचारिक रूपमा हात मिलाएको 10 वर्षपछिको यो नै पहिलो अवसर हो।